दर्शकवृन्द नमस्कार, सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले समीक्षा गर्नेछौँ भुन्टी सिरियलको। हो दर्शकवृन्द, भुन्टी सिरियल आज अत्यन्तै दर्दनाक अवस्था देखिएको छ। भुन्टी सिरियलमा हाँसो र उमङ्गसँगै एउटा रोदन पनि मिसिएको छ। दर्शकवृन्द, जब जब ती भुन्टीलाई दुःख दिन्छन् उनका घरका परिवारले, तब तब उनकी मितिनी सुकुमाया आएर साथ दिने गर्छिन्। अहिले पनि उनी आइसकेको अवस्था छ। ती सुकुमायाले भुन्टीलाई निकै साथ दिइरहेको अवस्था छ। दर्शकवृन्द, साँच्ची नै भन्नुपर्दाखेरि उनी यति बेला सबैलाई जेल हाल्नेको अगाडि बढिरहेकी छन्। उता भुन्टीको माइतमा भने उनलाई उनका आमा बुवालाई दुःख दिइरहेको अवस्था थियो भने त्यहाँ भीम र ती बालकुमारी यानि कि भुन्टीको देउर र सासू गएका थिए। जसरी भुन्टीको अंशको लागि मुद्दा हालेर उनको सम्पत्ति रोक्का गरेकी थिइन्, त्यो रोक्का फुक्का गर्नको लागि भन्दै भुन्टीका आमा बुवालाई दुःख दिइरहेको अवस्था थियो भने त्यहाँ सुकुमाया गएर उनलाई त्यहाँबाट मुक्त गराइरहेकी छिन्। धेरै दिनसम्म भोकभोकै जङ्गलमा राखिरहेको अवस्था थियो भने त्यहाँ ती सुकुमाया पुगेपछि उनीहरू निकै खुसी उत्साहित भएका थिए। दर्शकवृन्द, उनले त्यहाँबाट ती भीम र ती बालकुमारीलाई प्रहरी चौकीसम्म पुर्याएकी छन् भने उनीहरूलाई त्यहाँबाट खोलिदिएर घर लगेकी छन्। र उनकी ती भुन्टीका बुवा आमाले पनि सुकुमायालाई भगवान सरह भन्दै तारिफ गरेका थिए। तारिफ पनि किन नगरून् दर्शकवृन्द, जहाँ दुःख छ त्यहाँ पुगेकी हुन्छन् ती सुकुमाया। हो दर्शकवृन्द, उनी त्यति हुँदै गर्दाखेरि अर्कोतर्फ भने साँच्ची नै दर्शकवृन्द भुन्टी र भूपेन्द्रको मिलन फेरि होला त भन्ने शङ्का उत्पन्न भएको छ भुन्टीको कोमलो मनको कारणले। जब जब ती भुवनले ती भूपेन्द्रलाई 7 दिनसम्म काम गर, 7 दिनसम्म चाहिँ भुन्टीलाई अंश दिए पनि दिए, नदिए पनि नदिए भन्दै धम्की दिइसकेपछि उनी त्यहाँबाट बैशाखी टेकेर जाँदै गर्दाखेरि दर्शकवृन्द उनी त्यहाँबाट हिँडेका थिए भने भुन्टीले पनि काम गर्ने ठाउँबाट उनलाई देखेकी थिइन्। उनी देखेर त्यहाँबाट जाँदै गर्दाखेरि दर्शकवृन्द पछि पछि भुन्टी अघि अघि भूपेन्द्र थिए। भूपेन्द्र अगाडि जाँदै गर्दाखेरि जब उनी लड्न थाल्छन् दर्शकवृन्द, भुन्टी तुरुन्त गएर उनलाई उठाउँछिन्। उनी त्यहाँ गएर हात समाउन खोज्दै गर्दा मुखामुख हुन्छ दर्शकवृन्द। उनले हेर्दै थिए र अब भुन्टीसँग रिसले आगो हुँदै गएका ती भूपेन्द्र भने भुन्टीको त्यो सहयोगले उनको मन पलाएको छ। अब के साँच्चै नै भुन्टी फेरि त्यही भूपेन्द्रसँग फर्किने हुन् त? के होला त दर्शकवृन्द, तपाईँको विचार लेख्नुहोला। ती बालकुमारी तथा भीम जेल गई यानि कि चौकी गइरहेको अवस्थामा उनका बुवा भने उनलाई निकाल्न नजाने भएका छन्। उनीहरूले कर्मको फल भोग्नुपर्छ भन्दै त्यहाँबाट उनी गएका थिएनन् दर्शकवृन्द। उनले भने कर्मको फल भोग्नुपर्छ, मैले चाहिँ पहिलेदेखि नगर यस्तो नगर भनिराख्दा पनि उनले त्यो कुरा बुझेनन्। अब मैले के सम्झाउनु भन्दै भनिरहेका छन् भने दर्शकवृन्द, उता भूमिका यानि कि भुन्टीकी नन्दले पनि निकै दुःख पाइरहेको अवस्था छ। उनले भने अब के गर्लिन् त, अब कसो गर्लिन् त, उनलाई हुँदा हुँदा आरोपसम्म लगाइएको छ। आरोप लगाउँदै गर्दा तिमी जस्तो चाख्दै हिँड्ने र तिमी जस्तो चाहिँ नराम्रो मान्छे होइन हामी, तिमी जस्तो केटा फेर्ने पनि होइन, हामी सोझो मान्छे हो, इमान्दारी मान्छे हो, हामीलाई अन्त कुरा काटेको मन पर्दैन भन्दै त्यहाँ भनिरहेका छन् उनका श्रीमानले। उनका श्रीमानले त्यति भन्दै गर्दाखेरि दर्शकवृन्द उनी पनि निकै भावुक भएकी छन्। अब के गरून्, उनी पनि अब घर खान गएकी मान्छे, घर त खानै पर्यो होइन र। उनका दिदी तथा आमाले भने निकै दुःख दिने गरेका छन् ती भूमिकालाई। भूमिका भने रुँदै रुँदै दिन काट्नु बाहेक उनीसँग केही पनि उपाय छैन। अरूसँग राम्रो राम्रो कुराहरू गर्ने, तर ती भूमिकासँग भने सधैँभरि नराम्रो कुरा गर्ने र उनलाई दुःख दिने ती परिवारको कारणले उनी वाक्क दिक्क प्याक्क भइसकेको अवस्था छ दर्शकवृन्द। अब साँच्चै नै के होला त? अब उनले के कस्तो कदम चालिन् त दर्शकवृन्द? अब उनी के सधैँभरि त्यसै गरेर बस्न सक्लिन् या नसक्लिन् त? हो। अनि त्यस्तै गरेर अर्कोतर्फ भने दर्शकवृन्द ती सिरियाले भने भुवनलाई निकै टर्चर दिइरहेको अवस्था छ। सिरियाले जसरी भए पनि भुन्टीलाई खराब देख्ने उनको बानी अहिलेसम्म पनि गएको छैन। जाओस् पनि कसरी दर्शकवृन्द, उनले भनिरहेका छिन् कि अब के गर्ने मैले भनेर उनले सोच्दै गर्दा पनि उनले भुन्टीलाई आरोप लगाएकी छन्। कुनै धनी केटासँग गइहोली, धनी केटाले चाहिँ यस्तो गरायो होला उस्तो गरायो होला भनिरहेकी छन्। र भुवनले भनेका थिए तिमी नराम्रा कुराहरू नगर, त्यही कारणले तिमी पनि फेरि जेल जाउली भन्दा उनी तिमी फेरि त्यसैको पक्षमा लाग्यौ भन्दै उनले भनिरहेको अवस्था हामीले देखेका छौँ दर्शकवृन्द। अब भुन्टी सिरियल हेर्दै गर्दाखेरि निकै एउटा खुसीको पक्ष भने अब उता ती भुन्टी र टोकले भने एउटै घरमा काम गर्ने भएका छन्। त्यो घरमा काम गर्दै गर्दा टोकलेले पनि बाहिर मजदुरी गर्नुपर्ने छैन र उता उनकी श्रीमतीसँग पनि सम्बन्ध राम्रो हुनेछ भन्ने त्यो आशा देखिएको छ। भुन्टी सिरियलको नयाँ एपिसोड हेर्दा एउटा चाहिँ के छ भने एउटा जस्तो कर्म गर्यो त्यस्तै फल पाइन्छ भन्ने उदाहरण पनि यसले दिएको छ दर्शकवृन्द। त्यसैले कर्म गर, जस्तो गर्यो त्यस्तै फल मिल्छ भन्ने उदाहरण यसले दिएको छ भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहेँ। भुन्टी सिरियलका रिभ्यू भिडियोहरू कस्तो लाग्छ तपाईँलाई, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। भुन्टी र भूपेन्द्र फेरि मिलेको हेर्न चाहनुहुन्छ या छुटिएको, त्यो पनि तपाईँको विचार कमेन्टमा लेख्नुहोला नभुल्नुहोला भन्दै बिदा भएँ। हस्त नमस्कार।